Hello everyone, welcome back again. फेरि पनि स्वागत छ मेरो न्यू ब्लगमा है। हिजोको ब्लग पनि लिन पाएन, सो त्यस्तै त्यस्तै समस्या पऱ्यो भनौँ न है। तर अहिले म यहाँ गोदावरीतिर छु है त। गोदावरी यो टौखेलतिर छु, टौखेल भन्ने ठाउँतिर है। देख्न सक्नुहुनेछ यहाँतिरको मौसम है। बिहान बिहान म यहाँतिर आइपुगेको थिएँ। यहाँ छ हाम्रो गाडी, टक्कले यो भयो गोदावरी जाने हाइवे है। मस्तले अब त्यही हो, आज शनिबार हो अनि आज के कस्तो हुने रहेछ आजको अपडेट तपाईँलाई फुल्ली दिनेछु, ब्लग अन्तिमसम्म हेर्नु होला है त। यस्तो बाटो हिँड्दैछु हामी त है। म चाहिँ यहाँ माथि जाँदैछु एउटा टिप लिनको लागि है। यो चाहिँ गोदाम चौर, यो मुलपानी भन्ने ठाउँ है। यो फेरि मुलपानी चाहिँ उता साँखुको मात्रै थाहा थियो मलाई चाहिँ है। तर यो गोदाम चौरभन्दा माथि यो के भन्छ बिसङ्गु नारायण थान मुनि पनि मुलपानी रहेछ है एउटा, लाइक यो फर्स्ट टाइम थाहा पाएको। अनि यहाँको अघि इलेक्ट्रिक चलाउने गुरु पनि भेट्नु भएको थियो कि, अनि उहाँलाई सोधेको बाटो राम्रै छ, बिस्तारै जानु, यही बाटो जानु, यही बाटो आउनु, उताको बाटो गयो भने चाहिँ अलिकति खराब छ बाटो भन्नुभएको थियो। अब हेरौँ है त। यहाँबाट चाहिँ यो टिप जानुपर्ने छ उता मुलपानीतिर जानु छ है त। मुलपानी यो कता भने साँखु, यो ग्रान्ड नोर्लिङ जस्तो लागेको थियो है, ग्रान्ड नोर्लिङ होटेल जस्तो लागेको थियो। अब हेरौँ है त। आजको बिहानको फर्स्ट राइड नै यसरी नै हिँड्नु परेको छ कि, त्यो पनि अनलाइनको फर्स्ट टिपमा है। आम्मामा यस्तो स्लिप खान्छ कि यो गाडी, अलिकति हिलो बाटो गिट्टी बाटो देख्नै हुँदैन कि यसले, यस्तो यस्तो स्लिप हुन्छ। आफ्नै गाउँ फर्किआए, आहा, त्यस्तै त्यस्तै भाइब आइरहेछ नि त है, मजा आइरहेछ जे होस् राइड गर्नको लागि। ए त्यसरी नआउन च्याङ्बाहरू ल, जे होस् बाटो चाहिँ यतिको भए चाहिँ राम्रो हो है, योभन्दा खराब चाहिँ नहोस् किनकि गाडी चढ्दैन। उता माथिको बाटो आउन खोजेको थियो, माथिको बाटो खत्तम छ कि। मैले पहिला पेट्रोलवाला त्यो अल्टो चलाउँदाखेरि आएको थियो त्यो बाटो, एकदम खत्तमवाला छ कि त्यो बाटो, अनि त्यही भएर है त। ल लोकेसनमा आइपुगेँ। सो साथी हो, म अहिले यो सिभिल मल पछाडिको यो गल्लीतिर छु है त, यो होटेल लाइनमा। ठ्याक्कै माथि नोर्लिङ ग्रान्ड होटेलमा ल्याएर छोडिसकेको थिएँ है मैले। त्यो थियो 733 रुपियाँको टिप थियो भने 50 रुपियाँ, 750 रुपियाँ दिनुभयो। पनि छोडिसकेको छु। अब अर्को टिप पनि लागिसकेको छ यहाँ होटेल लाइनबाट, यहाँ अगाडि होटेल लाइनबाट फेरि एयरपोर्टतिर जाने टिप लागेको छ है त। 300 खै कतिको थियो हेर्नै पाएन त्यो चाहिँ है त। ल यो राइड फिनिस भएपछि तपाईँलाई टक्कले भन्नेछु। अहिले भने समय ठ्याक्कै 6 बजेर, के अरे सरी 6 अरे कस्तो 10 बजेर 24 मिनट गएको छ है त। फाइनली साथी हो, मैले चाहिँ यहाँ इन्टरनेसनल एयरपोर्टमा छोडेर एक राउन्ड घुमिसकेँ है। घुम्दा घुम्दै एउटा टिप लागिसकेको छ यहाँ तल शम्भु मार्ग साइडबाट जानुपर्ने चाहिँ बुढा नीलकण्ठ मन्दिर रे है, अनि लागिसक्यो। अब यो भने उठाएर दौडिहालौँ, खाली बसेर त काम छैन है। अनि अर्को कुरो यो मलाई चित्त नबुझेको चाहिँ कुरा हो साथी हो, यो इन्डियनहरू जति नेपालमा आउँछ नि घुम्नलाई, किन करेन्सी चेन्ज गर्दैन कि आफ्नो करेन्सी यार? थेट, उनीहरूको इन्डियन करेन्सी नै चल्छ जस्तो लाग्छ यार। मैले म्याक्सिमम् प्रायः जसो भेटेको मान्छेहरूसँग सबै नेपाली करेन्सी दिँदैन कि यो इन्डियनहरूले, सबै उनीहरूको करेन्सी दिन्छ यार। यो के भएको यार? यो एकचोटि आउने टुरिस्टहरूलाई चाहिँ एकचोटि सम्झाइदिनु पर्ने हो कि है। सबै भनेको उनीहरूको करेन्सी मात्रै दिन्छ कि। यो नेपाल हो, नेपाली करेन्सी त चाहियो नि त। हामी पनि उसको करेन्सीमा, उसको कन्ट्री, हामी पनि उसको कन्ट्रीमा जाँदाखेरि होइन, हामीले पनि त उसको करेन्सी साटेर जानुपर्ने हुन्छ, हाम्रो करेन्सी चल्दैन। अब यार यत्तिको गऱ्यो भने चाहिँ अब रिस उठ्छ है कहिलेकाहीँ, के भन्ने है त। ल के भएको यो समय गएको थाहा नै हुँदैन त यार, पत्तै हुँदैन त। 11:30 भइसकेछ त। ए हर्न नबजाउन यार, अगाडि पनि गाडी छ यार। त गुरुहरू के भएको यार? तल आउँदै थियो है मन्दिरमा छोडेर, यहाँ अगाडिबाट एउटा टिप लागिसकेको छ है त। यहाँबाट एउटा टिप लागेको छ 500 समथिङको, जानुपर्ने चाहिँ यहाँबाट तल बानेश्वरतिर हो है। क्रिस्टल पार्टी भेन्यू भनेपछि कहाँ पऱ्यो त? त्यही बानेश्वरै हो है। हुन चाहिँ अब बानेश्वर कहाँनिर हो तपाईँहरूले पुगेपछि कन्फर्म गरौँला है त। पहिला मान्छे उठाउन हिँडिहालौँ। ल यो चाहिँ क्रिस्टल पार्टी भेन्यूमा ल्याएर छोडिसकेँ है मैले। 545को टिप थियो भने यो पनि फिनिस भइसकेको अवस्था छ साथी हो। अब म यो बानेश्वरको हाइवेतर्फ निस्किन्छु है त। बानेश्वरको हाइवेतर्फ निस्किन्छु, टक्कले एकछिन चिसो हावा खान्छु है, अनि त्यहाँबाट नेक्स्ट राइड उठाइहाल्नुपर्छ। हुन त बजेको बजै छ, किनकि आज अब त्यस्तै भनौँ न पार्टी यताउताहरू होला नि त, आज शनिबार पनि हो र प्लस घुम्ने मान्छेहरू पनि धेरै हुन्छ कि है। ल फाइनली अर्को टिप पनि लागिसकेको छ है त। यहाँबाट यहाँ अगाडिबाट अर्को टिप पनि लागिसकेको छ। जानुपर्ने चाहिँ उता नक्खीपोट, ललितपुर नक्खीपोटतिर छ। अब 460 रुपियाँको टिप छ, धेरैको छैन यो पनि है, 460 रुपियाँको मात्रै हो। यो पनि उठाएर दौडिहाल्नु पर्यो पाएको चिज है। जस मजा आइरहेको छ काम गर्नको लागि आज, एकदम मस्त मस्त मस्तवाला। यहाँ कोपनटोलमा चाहिँ 540 रुपियाँको टिप छोडिसकेँ। माथि यो के भन्छ यो नक्खीपोटमा 440को टिप छोड्ने बित्तिकै त्यहाँ माथि सिभिल होम्सबाट चाहिँ 540को टिप लागेको थियो। अनि यहाँ छोडिसकेँ मैले। अब यहाँबाट अगाडि बढ्दैछु म थापाथली हस्पिटलतर्फ है। अहिले भने समयको ठ्याक्कै 2 बज्यो है, समय 2 बज्यो ठ्याक्कै। पानी भन्दा केही खाएको छैन हौ आज त। ए यस्तै यस्तै तरिकाले बिर्सिन्छ कि अब खाना खान पनि बिर्सिन्छ, खाजा खान पनि बिर्सिन्छ। अब एकछिनपछि हेरौँ है त, हेर्दै गरौँ है त। र अहिले भनेको मेरो गाडीमा ठ्याक्कै 48% चार्ज भएको छ है, 48% चार्ज भएको छ। मामा ल अहिले म यो के भन्छ यो बलम्बु, यो के भन्छ सतुङ्ग, यो गुर्जुधाराभन्दा भित्रतिर छु है। यहाँ अगाडिबाट चाहिँ म अब नगरकोटतर्फ लाग्दैछु है त। अहिले समय भनेको चाहिँ ठ्याक्कै 2 बजेर 52 मिनट गएको छ। अनि यहाँबाट अब नगरकोटतर्फ लाग्दैछु। एकदमै एकदमै ओभर बिजी भइरहेको छु आज त हौ, के भएको यार त्यट यस्तै छ है त। ल अब लगभग त्यस्तै समय भनेको चाहिँ 1-1.5 घन्टै हुनेछ है, समय चाहिँ 1-1.5 घन्टै लाग्न सक्छ है त। आज शनिबार हो नि है, एकदमै सबैजना अफिस छुट्टी भएको टाइममा एकदमै घुम्न आउनु भएको छ है सबैजना। जो रमाइलो भइरहेछ, जङ्गल जङ्गल टाइप होइन, कहीँ पनि खाली छैन कि यतातिर। मैले चाहिँ अलिकति तल यो रानी झुला अलिकति तलै छोड्या हो है, रानी झुला तलै छोड्या हो अलिकति तलै। म चाहिँ अलिकति माथि जाँदैछु, किनभनेदेखि यहाँ माथि एउटा दामी भ्यू देखेको थिएँ कि जस्तीदेखि होइन आएको टाइममा चाहिँ यहाँ बस्नु पर्ला, एकछिन एकछिन बस्नु पर्ला भन्दा भन्दै अब टाइम मिलेको थिएन। सो अहिले चाहिँ म गएर टक्कले त्यहाँ बस्छु, एकछिन हावाहरू खान्छु है, अनि त्यहाँबाट चाहिँ फर्किन्छु ओह्रालो है त। बाटो चाहिँ एकदम खतरनाक छ हो यहाँ, फेरि टर्निङ बाई टर्निङ छ, स्कुटी बाइकहरू सर्ट सर्ट आउँछ फेरि। अहिले चाहिँ म कमल विनायकमा आइपुगेँ है त। कमल विनायकमा आइपुगेँ, माथिबाट ओह्रालो झरिसकेँ, ओह्रालो झरेर आइसकेँ सबै। अब त्यहाँ माथि फोटोहरू यसो खिचिदिउँ न भनेर गएको है, सबै ठाउँ प्याक रहेछ कि आज स्याटरडे भएर होला है, लास्टै प्याक रहेछ कि त्यो ठाउँहरू एकदमै। सानोतिनो ठाउँहरू पनि थिएन कि, एकदमै प्याक रहेछ। अनि जानु मात्रै भयो कि। अब सबैको फेरि केटा केटा भयो त ल छुट्टै कुरो, उनीहरूको सबैजना होइन गर्लफ्रेन्ड सहित बसिरहेको रहेछ, आफू एक्लै गएर के काम होइन, बिचमा डिस्टर्ब होला जस्तो लाग्यो। अनि त्यहाँबाट चाहिँ हिँड्दैको म पनि चल्दिएको है। त्यहाँबाट माथिबाट आउँदा आउँदै 400 रुपियाँको टिप लाग्यो, यहाँ कमल विनायक ल्याएर छोड्ने है, अफलाइनै हो, त्यहाँबाट चाहिँ लाग्यो। 400 रुपियाँको टिप ल्याएर यहाँ छोडिसक्यो। अनि त्यहाँबाट चाहिँ म अब सल्लाघारीतर्फ झर्दैछु है त, सल्लाघारीतर्फ झर्दैछु, सल्लाघारीतर्फ झर्दैछु है त। अब यस्तै छ, के गर्नु है त आजको दिन। अब लास्ट अब पानी एकदम तिर्खा लागिरहेको छ कि, अब यो बोतलमा राखेको पानी छन चाहिँ आधा नै छ है, तर यो बोतलको पानी चाहिँ लास्टै ओभरै तातिसक्यो कि, बोतलै तातिसक्यो। अनि त्यही भएर चाहिँ खान मन लागेन। अब यहाँ तल गएर चिसो पानी किनेर खानुपर्छ है, एकदम बेस्ट तरिकाले।
है त। ल साथी हो है, फाइनली म चाहिँ यहाँ चार्जिङ स्टेसनबाट निस्किसकेँ। अहिले भने मेरो गाडीमा 98% चार्ज छ है त, 98% चार्ज छ। अब फास्ट चार्जिङमा चार्ज गर्दाखेरि ठ्याक्कै 1 घन्टा लाग्दो रहेछ है त। फास्ट चार्जिङमा चार्ज गर्दाखेरि 1 घन्टामा चाहिँ फुल हुँदो रहेछ। अब त्यही हो, पैसा सैसा तिर्यो धेरै, त्यहाँदेखि 485 रुपियाँ उठेछ है चार्जको, 485 रुपियाँ चार्जको उठेछ। अनि त्यसपछि अब अगाडि बढ्दैछु साथी हो, अब काठमाडौँतर्फै बढ्दैछु है। अब टिप कहाँ कहाँको पाइन्छ हेरौँ। अलराइट, अहिले भने म यहाँ के भन्छ के खै, अहिले म यो धुम्बाराही पिपल बोर्डतिर आइपुगेँ है त। धुम्बाराही पिपल बोर्डतिर आइपुगेँ। उता भक्तपुरबाट फर्किने बेला चाहिँ अफलाइन टिप लिएर आएँ। कमाइ भनेको चाहिँ अब 5000 5500 भन्दा भएको छैन हौ। हुन त साथीहरूले अब 7-8 हजार कमायो भन्छ है दिनको, तर मेहनत चाहिँ खतरा गर्छ कि केटाहरूले, किनकि म आफै चाहिँ आफ्नै कामतिर पनि दौडिरहेको हुन्छु कि है। अब बिहान गोदावरीतिर पनि आफ्नै कामले गएको हो, अनि प्लस भनौँ न त्यहाँबाट फर्क्यो, अब अहिले पनि आफ्नै काममा दौडिरहेको हुन्छ कि। अनि त्यही कारणले चाहिँ मैले चाहिँ धेरै इन्कम गर्न सकिरहेको छैन आजकल है। अनि त्यही भएर अब भ्लगहरू पनि ढिलै ढिलै आइरहेछ कि, अनि त्यही कारणले चाहिँ अब अलिक मुस्किल मुस्किल नै भइरहेछ साथी हो है। यस्तै छ, केही छैन है। अब म सिधै यहाँ चाबेलमा दिदीहरू हुनुहुन्छ, अनि उहाँहरूलाई पिक गरेर सिधै रुमतर्फ जान्छु है त। त्यही हो। अब भोलि पनि एक दिन, भोलि एक दिन अड्किनु छ फेरि आफ्नै काममा, अनि त्यहाँबाट चाहिँ अब कन्टिन्युली कमाउनेतर्फ ध्यान दिनुपर्छ है त, कन्टिन्युली। किनभनेदेखि भोलि चाहिँ अब दिदीलाई चाहिँ अब एयरपोर्टमा पुऱ्याउनु पर्ने छ नि त। अब भोलिको फ्लाइट छ फेरि दिदीको, आज 23 भनेपछि भोलि 24 तारिकको फ्लाइट छ बिहानको। अनि त्यही कारणले चाहिँ उहाँहरूलाई पनि पुऱ्याउनु पर्ने छ साथी हो है। यस्तै छ जिन्दगानी दर्पण छाया है त। अब आजको लागि यति नै भयो, के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है त। ल यति भन्दै छुट्टिन्छौँ, बाई बाई, गुड नाइट।